म नेपाल उद्योग वाणिज्य महासङ्घका संस्थापकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, उद्योग वाणिज्य महासङ्घलाई यो अहिलेको अवस्थासम्म ल्याउन योगदान गर्नुहुने आदरणीय अग्रजहरूलाई म नमन गर्न चाहिँ चाहन्छु र उहाँहरूले देखाएको, उहाँहरूले जुन एउटा निजी क्षेत्रको एउटा छाता सङ्गठनको रूपमा जुन अगाडि बढाउनको लागि जुन उहाँहरूको जुन आकाङ्क्षा चाहिँ थियो र महासङ्घलाई अगाडि बढाउन खोज्नु भएको थियो, मैले त्यसको चाहिँ मेरो बुद्धि विवेकले भ्याएसम्म एउटा भरपुर प्रयास गर्नेछु भनेर म यहाँहरू सबैजनासँग चाहिँ म एउटा चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। र मैले 57औं साधारण सभाको समुद्घाटन समारोहको बिचमा मैले चार पाँचवटा कुराहरू म चाहिँ कमिटमेन्ट चाहिँ गरेको चाहिँ थिएँ। मेरो नेतृत्वमा उद्योग वाणिज्य महासङ्घले कमसेकम पाँचवटा चिज चाहिँ मैले गर्नेछु, म पुरा गर्नेछु, त्यसको लागि पहल गर्नेछु भनेर मैले भनेको चाहिँ थिएँ र त्यो कुरा म यहाँ अहिले पनि यहाँहरू समक्ष म भन्न चाहिँ चाहन्छु। नम्बर 1, निजी क्षेत्रलाई आम पब्लिकले र ओभरअलमा हेर्ने जुन एउटा चाहिँ दृष्टिकोण, जुन एउटा चाहिँ 80% भन्दा बढीको इकोनोमिक एक्टिभिटीमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने यो निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण पोजिटिभ हिसाबको चाहिँ छैन र यसलाई कमसेकम चाहिँ आम पब्लिकले हेर्ने चाहिँ दृष्टिकोण, यो निजी क्षेत्र भनेको 80% भन्दा बढी रोजगारी सिर्जना गरेको छ, 80% भन्दा बढी ट्याक्सको कन्ट्रिब्युसन गरेको छ, 80% भन्दा बढी हरेक व्यावसायिक एक्टिभिटीबाट जुन कलेक्सन हुने रेभिन्यू कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ। त्यो निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण परिवर्तन चाहिँ गराउने एउटा अठोट लिएको चाहिँ थिएँ। म यहाँहरूलाई भन्न चाहिँ चाहन्छु, त्यसको काम चाहिँ सुरु भइसकेको चाहिँ छ। केही दिनमा निजी क्षेत्रलाई जुन एउटा हेर्ने दृष्टिकोण, हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको साथीहरूले जुन मर्यादाक्रमको कुराहरू लगायत धेरै कुराहरू चाहिँ हरेक म महासङ्घमा आएदेखि उठाउने गर्नुभएको चाहिँ थियो र त्यो चिज निकट भविष्यमा मैले हाम्रो यो नेतृत्वले, मेरो नेतृत्वको महासङ्घको यो पदाधिकारीहरूले जुन हामीले वर्षौँदेखि मागेको जुन एउटा चाहिँ माग छ त्यो पुरा गराउनलाई म लाग्नेछु भनेर म यहाँहरू समक्ष म एउटा चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। नम्बर 2, अहिले जुन वर्तमान अवस्था जुन एउटा चाहिँ व्यावसायिक एक्टिभिटी खुम्चिएर धेरै व्यवसायीहरू व्यवसायबाट हात धुनु परेको चाहिँ छ, कतिपय रोजगारी पाएको व्यक्तिले रोजगारी गुमाउन परेको चाहिँ छ। हरेक हिसाबले जुन यो कोभिड पछि जुन आम पब्लिकले जुन हामीले चाहिँ भोग्नु परेको जुन समस्या चाहिँ छ, कतिपय इस्युहरू हाम्रो डोमेस्टिक कारणबाट, हाम्रो डोमेस्टिक रेगुलेटरहरूको चाहिँ कारणबाट, सरकारको कारणबाट, नियमनकारी निकायहरूको कारणबाट अहिलेको अवस्था आएको चाहिँ छ भने केही कुराहरू वर्ल्ड वाइड रूपमा चाहे रसिया र युक्रेनको चाहिँ लडाइँको कुरा गरौँ अथवा कोभिड पछिको जुन यो प्राइस बढेको चाहिँ हिसाबको चाहिँ कुरा गरौँ, त्यो हिसाबबाट पनि वास्तवमा यो अहिलेको यो सबै जुन एउटा चाहिँ समस्या आएको छ त्यसमा कुनै एउटा चाहिँ व्यक्ति, संस्था अथवा निकायलाई चाहिँ ब्लेम गर्ने भन्दा पनि यो चाहिँ आएको चाहिँ इस्यु वास्तवमा हामी सबैले र परिस्थितिले वास्तवमा चाहिँ बनाएको चाहिँ यो सिचुएसन हो। त्यसले गर्दाखेरि यो सबै निकायहरू, संस्थाहरू सहित एउटा चाहिँ सहकार्य गरेर अहिलेको चाहिँ जुन अवस्था, जुन एउटा चाहिँ दुख, जुन एउटा चाहिँ पेनफुल जुन अवस्था चाहिँ छ, यसबाट चाहिँ अगाडि लगाउनको लागि चाहिँ पहल गर्ने अर्को मैले चाहिँ यहाँहरूलाई चाहिँ म राखेको चाहिँ थिएँ। नम्बर 3, नेपालमा लगानीको जुन एउटा चाहिँ वातावरण, चाहे डोमेस्टिक भनौँ अथवा एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्ट भनौँ, यसको लागि प्रमोसनको लागि एक्जिस्टिङ भएको नीतिगत चाहिँ चेन्जको लागि पनि म चाहिँ पहल गर्नेछु भन्ने हिसाबले पनि राखेको चाहिँ थिएँ। र सँगसँगै मैले के भनेको चाहिँ थिएँ भने नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा चाहिँ साना व्यवसायी चाहिँ देखि लिएर एउटा चाहिँ कर्पोरेट हाउससम्मको नेतृत्व गर्ने निजी क्षेत्रको चाहिँ छाता सङ्गठन चाहिँ भएको हिसाबले म एउटा चाहिँ जिरोबाट चाहिँ व्यापार सुरु गरेर एउटा निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको हैसियतमा नेतृत्व लिइरहँदाखेरि मैले एउटा चाहिँ सानो व्यवसायदेखि लिएर इन्टायर व्यावसायिक एक्टिभिटीमा जति पनि चाहिँ इस्युहरू चाहिँ छन्, त्यसकोमा भएका इस्युहरू, त्यसमा भएका चाहिँ कठिनाइहरू सम्बन्धित ठाउँमा नेपाल सरकार नियमनकारी निकायहरूमा चाहिँ लगेर त्यो समस्याहरूलाई चाहिँ फुकाउन चाहिँ पहल गर्नेछु भनेर पनि वास्तवमा मैले भनेको चाहिँ थिएँ। यही कुराहरूलाई मैले यहाँहरूलाई चाहिँ भन्न चाहेँ। यी मैले केही पोइन्टमा राखेको चाहिँ कुराहरूलाई मेरो नेतृत्वको यो नयाँ जुन कार्य समिति जुन आएको चाहिँ छ यसमा पहल गर्नेछु भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहिँ चाहन्छु। र साँच्चै उद्योग वाणिज्य महासङ्घ एउटा चाहिँ सानो व्यवसायीदेखि सबै व्यवसायीको चाहिँ एउटा नेतृत्वकर्ता चाहिँ हो भन्ने एउटा विश्वास दिलाउनेछु भनेर म यहाँहरूसँग एउटा चाहिँ कमिटमेन्ट पनि गर्न चाहन्छु। र हाम्रो भर्खरै एउटा सर्वसम्मतको लागि जुन उहाँले ठुलो छाती बनाएर उमेश दाईले जुन उहाँको बोल्ने क्रममा केही कुराहरू राख्नु भएको छ, म यहाँलाई कमिटमेन्ट चाहिँ गर्न चाहन्छु। यहाँहरू सबैजनालाई साँची राखेर केही न केही चाहिँ परिवर्तन चाहिँ हुने हिसाबको म चाहिँ महासङ्घको चाहिँ ऊ चाहिँ गराउँछु भनेर म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु।